Hello, good morning, namaste. Monuman is back again, mind नगर्नु होला। स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। हेलो, गुड मर्निङ भन्दिनँ म।
गुड मर्निङ
सबैजनालाई।
सबैजनालाई।
के छ हालखबर?
के छ हालखबर?
मलाई नदेखा, म छु खाँदैछु यता। मलाई नदेखा।
माम खाने?
खाना खाने नि।
ल
अनि के छ मेरो काक्स? तपाईँको हात चाहिँ नबढाउने माथि, आराम हुन्छ नि होइन?
एकदम एकदम आराम सर।
है, अब भतिजको कार्यमा तपाईँले हात दिने होला नि त होइन?
म त अनि त्यहाँको मेन हिटलर भनेको मै हुन्छु।
हो, सही हो, सही हो, सही हो। तर के हो भनेर चाहिँ पछि थाहा हुन्छ तपाईँहरूले। अनि काका के छ नयाँ नौलो खबरहरू?
एकदम ठिक छ। काम पानीले गर्दा चल्नु दिइरहेको छैन होइन। म घाटै घाटामा छु नि भतिज।
कसरी?
अनि अब पानी पर्छ होइन, कामदारी मेरो हुन्छ, काम गरिरहेको हुन्छ, पैसा त मैले दिनुपर्छ।
काम नहुँदा पनि दिनु पर्यो?
अनि म त आजभोलि त अनि
ए तपाईँ चाहिँ काम नहुँदा पनि दिने पैसा दिने खालको ठेकदार हो क्या?
म कम्पनी हो नि त, ठेकदार होइन नि त।
ए हो,
अनि कस्तो अनि ठेकदारहरूले त अब
के हो पहिला नेको त गेटअप्स निकाल्नु भयो क्या?
यो त नि पहिला कमान्डर हुँदाको।
कमान्डर हुँदाखेरि कति साल सर्भिस गर्नुभयो?
म त 3.5 वर्ष मात्रै हो।
जनसेना होइन कि के भन्छ? सायद जनसेना भन्छ होइन?
जनसेना।
3.5 वर्ष भगाउरे होइन तपाईँ?
कहाँ भगाउडे, म त चित्त नबुझेर म आफै आफ्नो खुसीले आएको मान्छे। त्यसलाई भगौडा भन्दैन क्या।
कोसी तरेर होइन, रिटायर्ड होइन?
रिटायरमेन्ट हो, रिटायरमेन्ट।
जुली सर यो पनि छुट्टी भयो यार।
म पनि।
न यहाँ प्लेटमा के को हो यो?
चिकन
घरकै हो कुखुरा?
घरकै हो,
अलिक बुलु बुलु उम्लिदिनुहोस् न, काट्नुहोस् न अझै।
सुप चाहिँ अलिक थोरै भएछ।
सो लेडिज एन्ड जेन्टलमेन है, अब वेदर पनि यस्तो छ है, पानी रोकिनु मानेको छैन, सिमसिम सिम परेको परेको गर्दैछ। अब यस्तो यस्तो खालको वेदर भयो भने फेरि मलाई झ्याउ लाग्छ क्या, गिद्दी लाग्छ क्या, कस्तो अफ अफ भएको जस्तो है। बरु घाम टिलिक्क लागेर गर्मी भयो भने पनि उफ कस्तो गर्मी यार भन्दै एक्टिभ हुन्छ। यस्तोले चाहिँ कस्तो हल्का मलाई अलिकति मुडै कस्तो है हो नि, बी ओभर अल्छी लाग्छ नि, त्यही त त्यस्तो हुन्छ।
अल्छी लाग्छ है यस्तो भएपछि, न निन्द्रा लाग्छ र सुत्नु।
एनिवे अब यस्तै वेदर भएको कारणले गर्दा चाहिँ आमाले यसो घरकै कुखुरालाई चेट पार्नु भएको रहेछ, सुप तातो तातो होइन त मम?
छोराहरूलाई खाओस् भनेर नि।
आमाले खास घरमा कुखुरा पाल्नुको कारण पनि फेरि छोराहरूले कहिले काहीँ खाओस् भनेर नै अरे, ठिक छ। अनि के छ तपाईँहरूको हालखबर, कसो छ है? सन्चै हुनुहुन्छ कि छैन, बिरामी हुनुहुन्छ कि के हो होइन? जस्तो जे भए पनि गेट वेल सुन बिरामी हुनुहुन्छ भने आफ्नो ख्याल गर्नु होला। हेल्दी हुनुहुन्छ भने चाहिँ हेल्दी फिट जहिले अन हुन्छ भने सधैँ अनको अनै हुनु होला है। मम्मी तपाईँले चाहिँ खाना खानुभयो?
छैन, म एकछिनमा बाबा नि आउनु भएको छैन, तर बाबालाई पर्खेको चाहिँ होइन है फेरि।
वेयर is बाबा आउनु भएको छैन
मलाई अलिक मन छैन क्या कुखुरा काटेर आफै बनाएर वाक्कै लाग्यो क्या, खाएँ भने एकछिनमा।
है? ए
लु कान्छ बाबु,
सही हो,
चम्ची खाने कि?
हातले खाने नि यसो सुप चाहिँ।
ए हो, लु लु हिँड्न त म बोकिदिन्छु। बिचरा मेरो छोरालाई बोकेर दिनु पर्यो नि।
ओके पऱ्यो नि।
यहाँ यहाँ बस, यहीँ।
ल जुली
यो जुली कुखुराको मासु नै खाँदैन। अहिले नखाएर ऊ चारोमा लगाएको छु।
ल है लेडिज एन्ड जेन्टलमेन, अब खाना खान आँटेको छु म चाहिँ।
लेडिज इन जेन्टलमेन, यो यहाँ छ है खोर्सानी र
ओके, कहाँ हो फेन? यो झिङ्गा चाहिँ कहाँबाट आउँछ नि यहाँ?
ढुङ्गा।
झिङ्गा हो
ए यतै चारो उतै के के आइहाल्छ।
के भन्छ, भ्लगमा धेरै भएको थियो खाना नखाएको है। अब पक्कै पनि तपाईँहरू कतिजना त खाना खाँदै नै भ्लग हेर्दै गरेको हुनसक्छ नि त, त्यही भएर यसो सँगै खाइदिउँ ल अलिअलि। अब आज मेरो घरमा मेरो तरकारी चाहिँ लोकल कुखुरा रहेछ, तरकारी चाहिँ अब लोकल कुखुराको सुप परेछ है। तपाईँको के छ कसो छ है, जे जस्तो भए पनि मिठो सम्झेर खानु होला। आफ्नै घरमा आफ्नै आमाले अथवा आफ्नै दिदीले कसैले आफ्नै मान्छेले अथवा आफैले पकाएको आफ्नै घरको खाना साह्रै मिस हुँदो रहेछ बाहिर गए पछाडि।
त्यही भएर खानुपर्छ है कम कि कम।
हाम्रो शोभाको पनि बिहा होला माघतिर, अनि अप्सराको आगो होला।
हो, अप्सराले बिहे गर्यो?
आच्ची छोरा त हिँड्दैछ अब।
कहिले
नेपाल आर्मी हो नि जोइ, पर पृथ्वी चोकमा छ उनीहरूको घर। छोरा छ कत्रो।
कहिले बिहे गरेछ अप्सराले?
ठिक छ, दिदी बहिनीहरू बिग्रेनन्, राम्रैसँग गयो होइन।
बो
इन्डिया लाउरे शोभाको,
नेपाल आर्मी अप्सरा थाहा नै छैन
नेपाल आर्मी अप्सरा। हाम्रै बान्ताहरू नै हो ऊ अप्सराको, हाम्रै भाषै बोल्छौँ।
यिनीहरूलाई, फेरि घर पनि आउँदैन।
चामलिङ्गे हो उसको चाहिँ, शोभा दिदीको चाहिँ।
यसो भान्जाहरू खेलाउनु मनपर्छ नि। अनि अर्को कुरा, आज हामी राति नै हिँड्छौँ होला हेटौडा पनि गाडीमा। अब यस्तो वेदर छ, यस्तो वेदर छ, अब रातभरि हिँडेर अब भोलितिर आइपुग्छौँ होला। बस हेटौडामा पनि रमाइलो हुन्छ जस्तो छ होइन मम?
गाडीको गाडी जाने होइन,
यस्तो वेदरमा फ्लाइट पनि हुँदैन,
कति घन्टा लाग्छ? धेरै लाग्छ होला।
7 घन्टा जस्तो लाग्छ।
अनि फेरि जानुपर्ने चाहिँ राति चाहिँ किन?
आज बिजी छौँ नि त हामी, आत्मरञ्जनमा अडिसन चलिरहेछ क्या।
बाटो कस्तो छ यस्तो बेला?
यताबाट अलिक राम्रै छ होला। आम्माम, दामी भएछ त सुप मम्मी।
दामी भयो। हेलो गाइजहरू, म त यस्तो ड्याम्बुट हो कि ग्याम्बुट खाँदैछु है।
आम्मा,
कुकुरलाई फलप खुवाइदिन्छु नि फेरि यसो टोक्नुमा त।
मम्मीको दाँत चाहिँ तर ओभर डेन्जर स्ट्रङ छ है फेरि। माछाको हड्डी त झराम झुरुम होइन मम्मी, माछाको काँडाहरू त। आम्मा, यो हाम्रै अन्डा आएको हो।
यता पनि छ।
राम्रो निकाल्छ त चल्ला त योपालि त। खोइ यता चाहिँ ठुङ्छ। ए कस्तो क्युट हौ
बच्चामा त यस्तै चल्छ लैजाऊ ल, यिनीहरूको पानी
है जे। ल यत्रो मायाले पालो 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 लास्टमा खानुको लागि अरे के हो?
अनि खानुकै लागि त पाल्नु भयो। यी कत्रो कत्रो भालेहरू छ झन्, खाने भालेहरू
खोइ ला, अब यिनीहरूको बेच्नु चाहिँ हुँदैन नि।
बेच्छु, किन्ने आयो भने, नभए बेच्दिनँ।
किन ढिलो आज?
आज बिजी भएर घरमा एक्लै भएर।
ए हो, यहाँ आमाले टेन्सन गरेर गरेर मेरो बुढा आज खाना खानु आएन भनेर
ए बुढाको के टेन्सन लिइराख्नु पर्छ,
जति नै बुढासँग रिस उठे पनि भन्दै।
सहने शक्ति छ नि बुढासँग, जति भोक भए पनि।
बुढीसँग त छैन।
अनि बुढीसँग नभएर कोसँग हुन्छ त नि?
सही हो सही हो। ल
मेरो कोदो पनि ढल्ने गरिने
हावा चलेको,
हावा कहाँ चल्छ, पानी परेर ढलेको।
पानीले ढलेको यो
के मधेसतिर चाहिँ नि धानहरू त्यस्तै नि सब ढालेर पानी जमेर
मनुवाङले कोदोको रोटी मन परेर यसपालि रोपिदिएको नै हो।
है।
दाना लगाउनै नपाइकन ढल्यो, अब यो हुँदैन त।
त्यहीको दाना गरौँ भएर त ढलेको नि।
कुरो मिलेन है, कुरो मिलेन।
हो, गएर हेर्दा भइहाल्छ।
होइन नि, धेरै अग्लो भएर क्या मल धेरै भयो नि त।
कम्ती फलेको छ, कति फलेको पो छ त।
ल खोइ मम्मी, ल गएको ल।
ल छिटो आऊ,
ओके,
कहाँ गएको
सकभर होइन, अलिक बेलैमा बाटो लाग्नु।
यसो कामतिर अब डेन्टल सेन्टल यसो हल्का क्याफे स्याफे आउटिङ।
डेन्टल? किन डेन्टल चाहिँ?
दाँत मेन्टेनेन्स हान्दैछु नि त,
अनि तेरो त्यो तार फुकाएको छैन अझै?
फुकाइसकेपछि पनि अझै मेन्टेन गरिराख्नुपर्छ नि त हौ। अलराइट, ल लेडिज एन्ड जेन्टलमेन है, आज चाहिँ हाम्रो आत्मरञ्जन क्याफे अलिकति बन्द जस्तै टाइपको छ होइन। अनि किन भन्दाखेरि आज चाहिँ यो music my passion, music my career भन्ने हाम्रो म्युजिक अडिसन हाम्रो हुँदैछ यहाँ हाम्रो आत्मरञ्जन क्याफेमा है। भित्र सेटअप हुँदैछ। अनि हाम्रो एडुकेस नेपाल एसएलसिआई युनिभर्सिटी कलेजमा चाहिँ सायद यहाँ अब यहाँ अडिसन गरेर सेलेक्ट भएर हल्का यस प्रकारको क्या अब हाम्रो स्वप्निल दाई र जनको कोलाबोरेसनमा। हेलो हेलो, धेरै कुरा हुँदैछ नि यहाँ, पुरै लाइभ सायद सबै कुरा हुँदैछ, सेटअप हुँदैछ। भतिज ठिक छ? के चाहिँ हाम्रो वर्किङ एरिया यता छ। सही हो सही हो। हाम्रो अहिले धरानको एकदमै चर्चित उदाउँदै गरेको हाम्रो लेडी सिङ्गर बहिनी, अल the best. अनुहार लुका आज त, अनुहार लुका तेरो मैले जानेको छु अहिले। ओ मालिक, आज के हो खास चाहिँ यहाँ के हुँदैछ हौ आज?
हजुर, यो हाम्रो अब बिगेस्ट अडिसन हो यो, होइन? म्युजिक अडिसन हो क्या यो चाहिँ।
के पर्पज चाहिँ के हो अडिसनको?
यो पर्पज चाहिँ अब यहाँ अडिसन जो जो सेलेक्ट हुन्छ, अब ब्याचलर पढ्नु होइन, अस्ट्रेलियामा जानु पाउँछ है।
होइन, तर ओन्ली थ्रु म्युजिक होइन त?
Through music, only through music.
सही हो सही। जन कहाँ छ जन चाहिँ?
फेरि जनहरू फेरि ठ्याक्कै माथि एडुकेस्ट हाम्रो धरानमा पनि होइन, ओपनिङमा त्यहाँ छ, त्यहाँ ठ्याक्कै सत्रामा आउनु भने एकछिन हेर्नुहोस् न, सेटअप के के चेन्ज गर्नुपर्छ भनेर
एडुकेटमा ओपनिङमा। ल ल, दामी बस्छ यही बहिनी त हो नि। के अरे
यो बहिनी पास हुन सक्छ।
यता हाम्रो जजहरू पनि आइसक्नु भएको छ। अनि बाई the way आज भर्खरै हाम्रो एडुकेस कन्सल्टेन्सी, हाम्रो एडुकेस नेपाल भन्ने कन्सल्टेन्सी हाम्रो धरानमा पनि ओपनिङ भइसकेको छ। अनि यो दुईवटा एडुकेस नेपाल धरान चाहिँ एउटा ब्रान्च हो है, यसको मेन चाहिँ काठमाडौँमा छ। अनि यो धरानमा ब्रान्च ल्याउनुमा चाहिँ हाम्रो स्वप्निल दाई र जनको कोलाबोरेसन सहकार्य छ, त्यही हो।
First of all, welcome to all of you. This happens to be seventh basic audition. And as you can see, यो एडुक्वेस्ट नेपाल र एक्सेल्सियाको कोअर्डिनेसनमा भइरहेछ। Excelsia University happens to be one of the reputed university in Australia that offers various programs, out of which music study is one of them. So this is a proud moment. यहाँ धेरैजना आइसक्नु भएको छ म्युजिक अडिसनको लागि। अनि as I said, this happens to be the seventh audition है। यो सातौँ संस्करणमा चाहिँ हामी धरानसम्म आउनु पाएको छौँ। We have got fifth, November 5th हाम्रो काठमाडौँमा पनि अडिसन हुँदैछ। त्यहाँ अझै मोर देन 100 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। धरान हाम्रो लागि नयाँ ठाउँ भएकोले we have got limited students, but some of them are still on the way. उहाँहरू आउँदै हुनुहुन्छ। सो अहिलेसम्म आइसक्नु भएको पार्टिसिपेन्ट्सहरूलाई मैले थोरै जानकारी चाहिँ दिइसकेको छु।
हो दाई,
9जना आउनु भएको छ। So first of all, let me call upon Director of Eduquest Nepal, the leading man of Shadows Band and Swor itself. So let me call the man himself, Mr. Swapnil Sharma. So he is the director of Eduquest Nepal.
Big fan.
So Swapnil is here. त्यसपछि we have, as I said, हाम्रो नयाँ पार्टनरसिप धरानमा भएको छ। So let me welcome Director of Eduquest Nepal Dharan, John himself. John Rai is here. Hey, John is here, guys. Round of applause for John. So let me welcome our honorable guest, Professor Lote Latukefu. She happens to be the head of Creative and Performing Arts at Excelsia University College. And this is a proud moment for all of us because seventh audition ma pani she has been traveling all the way from Australia, and this is the seventh time that she has been traveling for the audition. So round of applause for Lote Latukefu. So she will be one of your judges. So she'll be checking all the technicalities. होइन, तपाईँलाई अझ म्युजिकको बारेमा फर्दर केही उहाँसँग कुरा गर्नुपर्छ भने after the event you can sit with her. So Lote Latukefu, one of our judges, honorable guest, and the organizer himself, Mr.
दाई, दाई
Bobby Abraham, Chief Global Engagement and Partnership.
Bobby sir is the man behind all this event, all the success of Excelsia and EduQuest.
Hi everyone. हामी धरान पहिला पनि आएको थियौँ अडिसन लिएर। पहिला चाहिँ back in 2018 or 19। अनि त्यो बेलामा चाहिँ हामीले there were few people जसले हाम्रो अडिसनमा चाहिँ पहिलादेखि नै होनहार व्यक्तिहरूले अडिसन दिइसक्नु भएको छ। जस्तै जोन एन्ड the लोकल्सबाट हाम्रो ज्यास्परले, छदुले अनि पूर्ण आफैले, पूर्ण राईले पनि अडिसन दिनुभएको छ। तर हाम्रो यो अडिसन चाहिँ कस्तो हुन्छ भने खासमा यो अडिसन दिने बित्तिकै तपाईँहरू गइहाल्न पाउने चाहिँ हुँदैन। यो अडिसनबाट तपाईँले सेक्योर गर्न पाउने भनेको चाहिँ स्कलरसिप हो। मेन चिज भनेको हामीले 15,000 अस्ट्रेलियन डलर चाहिँ स्कलरसिप दिन्छौँ। हामीले दिने होइन, एक्सेल्सिया कलेजले दिने हो, होइन, कलेज एक्सेल्सिया युनिभर्सिटीले दिने हो। उहाँहरूले तपाईँहरूलाई सिधै प्लस टूमा कुनै पनि म्युजिकको ब्याकग्राउन्ड नै छैन भने पनि सिधै ब्याचलरमा चाहिँ म्युजिक पढ्न पाउने चाहिँ एउटा इन्भाइरोमेन्ट दिनुभएको छ। हाम्रो पालिमा पहिला थिएन। जनले आफैले बिजनेस पढेको, मैले आफैले बिजनेस पढेको। हाम्रो बेलामा म्युजिक कसैले अलिकति सजिलो तालले म्युजिक गर्न पाउनु भए हामी पनि म्युजिक पढ्थ्यौँ होला। र हाम्रो यो मेन उद्देश्य चाहिँ के हो भने ठाउँ ठाउँमा गएर चाहिँ अडिसन लिनुको, हामी स्टुडेन्ट रिक्रुट गर्छौँ अनि पछि विदेश पठाउँछौँ, हाम्रो त्यो मात्र अब्जेक्टिभ होइन। हामीलाई म्युजिक एडुकेसन चाहिँ प्रमोट गर्नु छ। तपाईँ नेपालमै पढे पनि म्युजिक पढ्नुहोस्। यदि यहाँनिरबाट होइन अस्ट्रेलियामा गएर पढ्ने सिचुएसन छैन, अस्ट्रेलिया पढ्न जान सक्ने कन्डिसन छैन अथवा मन छैन भने let's not do it. नेपालमा पनि तपाईँले म्युजिक पढ्न पाउनुहुन्छ। त्यति मात्रै एउटा इन्भाइरोमेन्टलाई चाहिँ प्रमोट गर्नलाई आएको। हामी पहिला पनि त्यसरी नै गरेका थियौँ। पहिला म्युजिक अडिसन गर्दाखेरि धरानबाट एकजनाले मात्र पढ्न जानुभयो, तर हामी फेरि पनि आएको रिजन भनेको चाहिँ त्यो एकजना स्टुडेन्टलाई मात्र पठाउनु होइन कि तपाईँहरूलाई चाहिँ बुझाउनलाई कि एडुकेसन is very important र म्युजिक एडुकेसन इम्पोर्टेन्ट। जस्तै एकजनाले नर्सिङ गर्छ अनि बल्ल त नर्स बनिरहेको हुन्छ त, होइन? यत्तिकै हाउडेमा त चोकबाट त नर्समा जाँदैन, होइन? अकाउन्टेन्ट बन्नको लागि पनि त अकाउन्टिङ नै पढ्नुपर्छ होला, डक्टर बन्नको लागि पनि एमबिबिएस नै गर्नुपर्छ होला नि। म्युजिक बन्नलाई चाहिँ चोकबाट सिधै म्युजिक बनाएको छ हामी जस्तै। तर पोसिबल छ, त्यो नभएको त होइन। डक्टरमा पनि त वैद्यहरू त हुन्छ नि त, धामी झाँक्री, हामी चाहिँ धामी झाँक्री हो क्या म्युजिकको। That's why music education गरेर चाहिँ तपाईँहरू त्यो म्युजिक एन्थुसियास्ट मात्र होइन कि म्युजिकमा करियर, म्युजिक प्रोफेसनल हुनु पर्यो। हामीले त्यति कुरालाई मात्र प्रमोट गर्नलाई music education is very important. त्यति मात्रै हामी बुझाउनको लागि चाहिँ यसरी हिँडिरहेको छौँ। हुन्छ guys, so let's be clear कि यहाँ आज अडिसन हुन लागिरहेको चाहिँ not only for अस्ट्रेलियाको लागि, this is for music education. हामी आजदेखि नै के गर्नु पऱ्यो भने तपाईँहरू म्युजिक अडिसन दिनको लागि आउनु भएको छ, त्यति मात्रै भनेको चाहिँ you guys want to study music, होइन? अब फेरि गएर चाहिँ म्यानेजमेन्टमा गएर नथन्किनुहोस्, तपाईँहरू म्युजिक नै पढ्नुहोस्, बरु एक वर्ष कुर्नुहोस्, 2 वर्ष कुर्नुहोस्, म्युजिक नै पढ्नुहोस्, त्यति मात्रै हुन्छ। Thank you very much for coming guys.
First of all, thank you so much. This is my place, होइन? I'm very happy कि I'm taking this chance to welcome everybody here. Welcome Latte, welcome हाम्रो Archana ma'am, sir, Bobby sir and everyone here. Yeah, all the best. And so हाम्रो स्वप्निल सरले भनिसक्नुभयो सबै कुरा। सो सबैलाई हाम्रो होल टिमबाट अल the best and ढिलो भइसक्यो होला। Yeah, thank you so much sir, thank you.
Thank you so much, John.
यस भाइ, तिमी पनि आयो क्या अडिसनमा? ए ल, all the best, all the best. यता जाउँ न, यता के नामसाम के उयो कन्सर्न गर न, भित्र भित्र भयो नि होइन? ल, कन्टेस्टेन्ट नम्बर 10 होइन? ए तिमी 11। Alright, thank you so much. ल केटाहरू अल the best है। ल तिमी पनि हो? ए होइन, ल केटाहरूको ल 10 र 11 है। ल ल ल, सही हो, सही हो।
कसरी म हुने, के म हुने, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा म के
Thank you.
Thank you भाइ, thank you very much.
सही हो, सही हो भाइ, दामी दामी गाउँदैछ। के हो तिम्रो नाम?
हिमाल।
हिमाल। दामी गाउँदो रहेछ यार। योभन्दा अगाडि पनि अडिसन गएको छौ तिमी कुनै?
नेपाल आइडल।
नेपाल आइडल गएको छौ? ए एक्सपिरियन्स छ नि त यार केटा।
उयो भयो क्या, हिजो नाक उयो।
केही भएको छैन, जस्तो भए पनि तिमीले ओभर दामी गर्यो है। नाइस, मैले मजाले सुनेँ कि राम्रो छ। अब बाँकीको कुरा उहाँले गर्नुहुन्छ है।
गाजलु तिम्रा आँखा, गाजलु बाका तिम्रा।
You always had the upper hand. God calls a love and stepping sinking sand. You had to go and ruin all our plans. मेरो राजा घोडामा आउँछ रे, घोडामा मलाई चढाई लान्छ रे, परेको त्यो संसार देखाउँछ रे, उडाई मलाई।
Thank you बहिनी।
It's getting dark, too dark to see. Feels like I'm knocking on heaven's door. Knock, knock, knocking on heaven's door. Knock, knock, knocking on heaven's door.
असै मरिदिउँ कि, यसै मरिजाउँ कि, असै मरिदिउँ कि, यसै मरिजाउँ कि, तिम्रो यादमा डुबेर, तिम्रो यादमा भएर।
एक्लै बसी रमाइरहने ओ मन मेरो, अब किन खोज्छ खाली साथ तिम्रो। एक्लै बसी रमाइरहने ओ मन मेरो, अब किन खोज्छ खाली साथ तिम्रो। माया हो या बानी बस्यो मलाई तिम्रो, प्रष्ट पार्देऊ भावना तिम्रो एक फेरो। चाहन्छु तिम्रो साथ विपनीमा, पाउँछु मात्र खाली सपनीमा।
भाइ original गीत हो तिम्रो, All the best.
That was Sudeep Dhimal. Thank you, Sudeep. Now.
जाने परे जान दिन्छु, मन परे मरिदिन्छु, झुटो भए छैन भन तिमी भित्र मेरो माया। तडपाउन खोज्छौ कति रिसाएर सताउँछौ किन? म हारे तिम्रो मायामा, अब त साथ देऊ न। भुल भयो माफ गर मेरी माया तिमी, तर झुटो माया नदेऊ।
दामी छ है भाइ, दामी छ है, ठिक छ है भाइ, ठिक छ है। Yes, nice.
25 years and my life is still trying to get up on the great big hill. Nation.
This is the one you were talking about, right?
Yes.
Okay.
She's a trained opera singer.
All right.
Chayerie, zuccherie, ma perunde palamande, ma perunde palamande, chaye. Chayerie, zuccherie, ma perunde palamande, ma perunde palamande, chaye. Haya pekalman, mavazilian, Irindich man chaye, haya pekalman, mavazlian, irindich man chaye. Ah, ah, let's try that together. Come on, Dharan. You can do better, otherwise I'll tell Kathmandu. Bravi, beautiful. Thank you very much.
सबैजना यत्तिकै जन्दा यस्तो खतरा त हुँदैन, तर अलिकति पढ्यो भने चाहिँ दामी हुन्छ।
ल।
जनले गिटार ट्युन गरिन्जेलसम्म म मार्केटिङ गर्छु। हाम्रो आज मात्रै एडुक्वेस्ट धरान चाहिँ हामीले ओपन गरेको छौँ। त्यो चाहिँ मास्के कम्प्लेक्समा सेकेन्ड फ्लोरमा छ है। सो अब तपाईँहरू म्युजिक पढ्ने भयो, अब प्रोसेसिङ अगाडि बढाउने भयो भने त हामीसँग आइहाल्नुहुन्छ होइन, नत्र पनि त दाइ त छ होला, भाइ त छ होला, सबैलाई चाहिँ भनिदिनु पर्यो एडुक्वेस्ट नेपालको बारेमा, हुन्छ है। So new consultancy is in town and we also need your support है, हुन्छ।
हुन्छ।
सबैलाई thank you so much for being here. टाढाबाट आउनुभएको छ, दमक टाढा है, कता कताबाट। Thank you so much for this time अनि सबैलाई all the best. Thank you our judges, thank you everyone, thank you Eduquest Nepal, thank you our sound system. के हो साउन्ड सिस्टम न हाम्रो तपाईँहरूको गिटार विवश साउन्ड सिस्टम अनि हाम्रो नवीन भाइ एन्ड एभ्री वान here, specially हाम्रो हेनरी दाई, Muksam Limbu and everyone here. Thank you so much. Thank you, have a good day.
हामीले अबको 10 मिनट्समा नै सबैलाई रिजल्ट भन्छौँ, हुन्छ?
हुन्छ नि होइन? सही हो, सही हो, सही हो। ल भर्खरै हाम्रो अडिसन सकेको छ अनि अब रिजल्ट सिजल्ट अब के कस्तो हुन्छ उहाँहरूले गर्नुहुन्छ। ल त लेडिज एन्ड जेन्टलमेन है, भर्खरै हाम्रो अडिसन सक्यो
आत्मरञ्जनमा।
अनि अब हल्का आत्मरञ्जनको आज किचन क्लोज छ है, हल्का भोक लाग्यो। अब फेरि आज अब एकछिनमा हेटौँडा पनि जानु आँटेको हामी गाडीमा। त्योभन्दा अगाडि चाहिँ अब धरानमा यसो थुक्पा खाएर नै हिँड्नु पर्ला भन्ने निर्णय भएको छ। के के हो त?
हो, त्यसै क्रममा फेमस थुक्पा।
यस के अर्डर भइसक्यो हाम्रो? फुल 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 कि आएको? Good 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 good. Hello नमस्ते फुपू। पहिला त दिदी भन्थ्यो, अब फुपू भन्नु न। आराम हुन्छ? अडिसन यसो हल्का म्युजिक लभरहरूको लागि सन्चै हुन्छ नि होइन? ल स्पेसल थुक्पा खुवाउनु पऱ्यो हामीलाई।
साथी नयाँ स्टोरी हालेको छु,
ए हो, के छ स्टोरी चाहिँ? स्टोरीमा चाहिँ के छ हौ?
तपाईँ नै क्लिक गर्नु नि त।
ल ल खै हेरौँ न त।
होइन, तपाईँ नै क्लिक गर्नु।
यहाँ हो ए ओ र त यतिको लागि हो यो गेटअप। सही हो, सही हो।
यहाँ अचार बिर्सिनु भयो ल, मलाई थोरै ल्याइदिनु ल।
यहाँ चाहिँ कागती बिर्सिनु भएछ।
यसरी राख्दा त स्केलमा राख्ने बानी भइसक्यो।
ल है पर्क थुक्पा। सही हो, सही हो, सही हो। Lemon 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 lemon. ल आन्टी दर्शन नमस्ते, सेवा सबै कुरा है, एकैचोटि नमस्ते
हजुर। ए नमस्ते, सेवा मेवा
सबै होइन। अब छोरालाई यसो बिदाई गर्नु आउनु भएको?
पुरानो आएको फोटो भएर आएको जस्तो। कस्तो यहाँ पैसा आएछ हेर न यसको।
पैसा आइसक्यो नि, अहिले आएको हो पैसा उसको होइन?
त्यो पैसाकोहरू चाहिँ यहाँ मलाई सुनाउने यहाँ हटेरी हटेरी हुँदैछ।
होइन हामी छौँ त, अन्टेरी हुँदैन। म कि अब तपाईँले मलाई 100% जिम्मा दिनु पऱ्यो मलाई।
अलिक होइन 100% दिएर त छोडिदिएको नि, नत्र यस्तो अनमोल छोरालाई अनि कहाँ
ए उसको डिआई हुनुपर्छ क्या म?
गरी के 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 आयो हुन्छ हो।
ए अलरेडी आइसक्यो भतिज ल।
उसको जेसुकै होस्, के अरे मेरो लागि चाहिँ सिआयो हो।
एकदम तर सेफ गुड बोय नै छ, घरिघरि बढी बोल्छ होइन, दिमाग सड्काइन्छ अनि त्यही भएर मात्र हो।
बढी बढी मेरो त झन् के के सड्काइदिएको छ यहाँ।
त्यो त भइहाल्छ नि।
भइहाल्छ नि कमी कमी होइन, होइन बढी बोलिहाल्यो अहिले नै।
बोल्यो त अनि उल्टो पुल्टो म त बहिनी हो कि यसको
अहिले म फेरि हेटौँडामा पुगेपछि उसलाई म ठाउँमा ल्याइहाल्छु नि, व्यवस्था भइहाल्छ।
व्यवस्था। अनि यसको त बहिनी हो कि म त कस्तो सजिलो
त्यही त।
होइन नि,
भन्दैछ।
माता हो नि माता, गालामा एक किस देऊ न त आमालाई साँच्चीकैको।
त्यो भइहाल्छ भरे।
सही हो, सही हो।
खै अनि ग्याङहरू
गाडी यहीँ आउँदैछ है।
ओके, म त्यो सामान सबै लिएर यहाँ
बच्चा ग्याङहरू है।
बच्चा ग्याङहरू घर घर प्याकिङ, अब म पनि लाग्दिएको ल आन्टी, प्याकिङ गर्नु पऱ्यो आज।
ल ल ल ल ल
प्याकिङ गर्ने लुगा चाहिँ रेडी छ।
ए लुगा रेडी छ
खानाहरू चाहिँ मजाले खानु, जङ्क फुडहरू नखानु।
त्यही हो। अहिले त छको स्टाइल हो क्या भतिजमा पनि, अब चाहिँ थोरै लुगा मात्रै बोक्ने क्या,
म नि
धेरै चाहिँ कहाँ पुग्नु नि
नबोक्ने धेरै। के के लाइन्छ जस्तो लाग्छ कि केही लाइँदैन क्या लास्टमा, एउटै कट्टु र भेषमा हिँडेको हिँडेको क्या।
यो तिमीहरूको त्यो उसमा चाहिँ स्टेजमा चाहिँ लुगा चेन्ज गर है, एउटै लुगा नाक लागिसक्यो म हिँडेर पनि साँच्ची हो।
मेरो पनि यहाँ मैले यहाँ छोराले के के लगाइसकेको थाहा नै छैन।
तिमीहरूको कति रिपोस्ट गर्छु कति सेयर गर्छु भनेर चाहिँ तिमीहरूलाई के चाहियो, अझै स्क्रिनसट गरी गरी हालिदिन्छु, एडिट गरी गरी हो कि होइन?
परेन त। उसले अस्ति रिसाउँदैछ, जे पायो त्यो फोटो लगाइदिएर आमाले कि कहिले के भन्दै थियो उसले पहिला चाहिँ पुरानो पुरानो फोटो तिमीले होइन। अब लागेको ल, अब 4-5 दिन 5-6 दिन पछाडि अब आउला, दुईवटा मात्र दुइटा।
ल ल ल ल ल, कतिवटा प्रोग्राम छ त्यहाँ? ए ल ठिकै छ, ल अल the best.
ल हस् गयो ल, आमालाई गयो भनिदिनु सोध्नु भयो होला।
ल ल हुन्छ।
ल दाइको आँखा पर्दैन, बरु हाम्रो आँखामा चाहिँ पर्छ।
कहाँ कहाँ बसेँ।
ल लेडिज एन्ड जेन्टलमेन, हाम्रो सफर सुरु भइसकेको छ हेटौँडासम्मको होइन।
सफर एकदम गाह्रो छ। कति बजे? 8 बजे सुरु भयो।
बेलुकाको 8 बजे अब हामी ए रातिको 8 बेलुका त हो नि होइन, ए होइन बेलुकाको 8 बजे हाम्रो यात्रा सुरु भइसकेको छ।
रातिको 45 डिग्री।
अब हामी बिहानको होइन बिहानको 4:30 बजे हाम्रो पुग्ने टार्गेट छ होइन।
डाइरेक्ट सन्चेमा पुग्छु ग्राउन्डमा।
के
यो मुम्बईको ट्रेन कितनी हिलती हेर्नु।
ए यताबाट जाने हो त है?
ओइ नेसनल रोड बाटो।
ए हो, अघि गयो त एउटा सानो कार त हाम्रो हामीभन्दा अगाडिको एउटा गाडी।
यता बिग्रेछ है।
अब फेरि अर्को के त हाम्रो हामीले एल्बमहरू गरिरहेको छैन, सबै सिङ्गल्सहरू गरिरहेछ। अनि योभन्दा अगाडि।
जब तिमी कसैलाई चाहन्छौ मदेखि हुँदैन त्यहाँ कुनै सङ्केत, कुनै बेइमानी मात्र हुन्छ त्यहाँ तिमी र ऊ, नयाँ जोस र खुसीहरू एकअर्कालाई सम्झिँदै बिताइदिन्छ दिन रातहरू। जब तिमी कसैलाई सर्वस्व